तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
कभै गरम कभै ठन्नी ये हमरा जीवनमा, कभै गरम कभै ठन्नी ये हमरा जीवनमा, सगडमा आगो ताप्द्या रहड रैगै मनमा, सगडमा आगो ताप्द्या रहड रैगै मनमा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रैबठे रेडियोको डाको ठुल्को बनाइबर बसिरहेका तम सब्बै सब्बै संगीनमा पल्ला खण्डका संगी डमरबाबु बोहरा रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। पक्का लै तमुनले रेडियोको डाको ठुल्को बनाइरहेछौ भन्ने आशा विश्वास मैले लिइराख्यौँ। रेडियोको डाको ठुल्को बनाइबर तमुन धेक्या सँगै बसिबर ढोकाभीट सुन्ना छौ। ठण्ड भौती बढ्लै छ धेक्या, पानी पड्या जसो लै हुन्ना छ, कसै कसै ठौरमा हिउँ पडिझन्छ कि भन्ने जसो लै हुन्ना छ मौसम बाहिरतिर। ठण्डको महिना लै हो, पुसको महिना, ठण्ड सितै आज झिक्क ठण्ड भन्नु पडन्छ धेक्या। सर्क गड्याङ बड्याङ तसोतसोइ छ आज। तसो भया हुनाले ठण्डबठे निक्केरे कनाइ बच्या भन्न चाहनौ। कोही अब सगडमा आगो ताप्दा रह्यौ, कोही रोस्या खाइ आगो ताप्दा रह्यौ, डिल्कनामा रेडियो राखिबर ढोकाभीट सुन्ना रह्यौ। सगडमा आगो ताप्दा छौ भने छेउतिर रेडियो राखिबर मजासित चार पाँच जना साथी संगी सँगै बसिबर ढोकाभीट सुन्ना छौ। कोही जाडी होइगै भणबर धेक्या झट्ट गुदडामा लुगिबर गुदडो ततौनामा लै होला। नाना नाना गेदामेदा बुढा सयाना मान्सको विशेष ख्याल गर्या भन्न चाहनौ। ठण्ड बर्ता है बर्ता उनलाई लागन्छ, हुन त ठण्ड सबैलाई लागन्छ रे बुढा सयाना मान्सलाई झिक्क सताउँछ, गेदामेदालाई धो बचाउनुहुन्छ यी ठण्डबठे। तसो भया हुनाले बकला बकला कपडा लाइबर निक्केरे कनाइ गुदडामुनि तताया, सगडमा तताया भन्न चाहनौ। आज हे ठण्ड मौसममा धेक्या तमुनसित गरम गरम कुरडीकानी गद्द्या सोच हुन्ना छ। पक्का लै आया ढोकाभीटमा चुले न्युतो छ। तम सब्बै संगीलाई तमरो उने बाटो हो 9748234113। बाटो जन बिसर्या, इसै बाटा आस ट्याक्क ट्याक्क कनाइ धेक्या तमले ये बाटा हिट्टा हिट्टा आयो भने हमरा ये मुजेलासम्म ढोकाभीट गद्दाकी निम्ति उन सक्यौ, पुग्यौ तम ये मुजेलासम्म। ठण्ड ठण्ड दिन गरम गरम कुरडीकानी गर्ला, हाँसी मजाक ठट्टा गर्ला। सबैलाई मुइले चुले न्युतो दिइहाले। ब्यालो नाइ गद्दा हम ढोकाभीटका दार उगाड्डातिर लाग्गौँ खुबै मिठा विज्ञापन रे सन्देशबठे। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अस्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमशिखा आयुर्वेदिक औषधालय खुल्दैछ ब। ता त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमशिखा आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ता त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
काँ हैला दा, फाट्या चप्पल थामिबर दौड्या?
चप्पल सिलाउन खोड्पे झान्नार्युला बुदी।
है तन सिलुन्ज्या अर्कै किन्ना भ।
तसो नाइला बुदी, यन चप्पल 600 का हन, यन बनाउनाइ झिक्कुइ लाग्या कति लागन्ना भन्ने 100 रुपियाँ लाग्या त हन। तबै लेखा शैल्य शिखर छाला जुत्ता उद्योग खोड्पेमाइ झान्नार्यौ।
तसो भ्या त मेरा लै जुत्ता किन्ना छन् रे, तमैसित झानौ।
हजुर, हाम्रो यहाँ बच्चाका जुत्ताहरू, सावर, स्पोर्ट्स बुट तथा हाफ जुत्ताहरू, कालो, रातो, पहेँलो तथा खैरो जुनसुकै रङमा पनि जुत्ताहरू तयार गरिन्छ। तुरुन्तै सोल टुटेमा तथा सिलाइ उध्रेमा निशुल्क सिलाइन्छ। सम्पर्क शैल्य शिखर छाला जुत्ता उद्योग, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। प्रोप्राइटर डम्बर सार्की, मोबाइल 9746331863 र 9822617677।
श्रोता संगी, व्यापारकी कुरडीकानी बठे ढोकाभीटका दार उगाड्याल्या आब ब्यालो नाइ गद्दा तमुनसित ढोकाभीट गद्दातिर लागिझनौ। कोइ संगी आइग्या, काँबठे को आया? नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
खोड्पेबठे रमेश मडै।
रमेशजी, निका छौ त?
निकाइ छौँ दादा, तम छौ निका?
हम लै निक्काइ छौँ रमेशजी, घरमणि सब्बै निका छन् ब?
निकाइ छन् दादा, ताँकी मौजौ छन् त निका?
हमरा मौजौ सब्बै निक्काइ छन्। कि ल्याइराइछौ कोसेली?
माडा ल्याइराख्यौँ दादा।
कि ल्याइराख्यौ?
माडा।
कसा माडा हन्, चामलका हन् त गौँका माडा?
चामला हन् दादा।
चामलका। घि लाइराइछौ, तेल घसिराइछौ?
घि हो दादा।
लौ, घि लाया भ्याबरे माडा पस्किदिया पै, हाँ?
ल, सुरु गर्दु मुइ दादा। कोइली बासन्ना, साथी संगी हाँसन्ना, एकली रुनी है, हो, हो, पागल हुनी है। दक्षता नेपालको अन्तिम टिको लाया, मेरा सुन्या बिस्तारामा कैको डाको लाया, हो, हो, कैको डाको लाया। कोइली बासन्ना, साथी संगी हाँसन्ना, एकली रुनी है, हो, हो, पागल हुनी है। हजुर दादा, यति नै भन्नु पर्यो।
तन पागल हुनेवाली को हुन् रमेशजी?
न दादा, गीत मात्र हो।
अला, गीत मात्रै कसो हो भने, गीत त बहुत गैलो गाया तमले त आज।
इसो गीत छ दादा, इसो गाउनु पर्यो।
बहुत खुसी लाग्यो रमेशजी, तमलाई भौती भौती धन्यवाद दिया। जानी जानी बार ककैलाई सम्झिने हो?
सर्वप्रथम हजुर दाइलाई सम्झनु।
भौती भौती धन्यवाद।
प्रविधिमा बस्नु भया नवीन दाजुलाई सम्झनु, फोन उठाइबर सहयोग गरिदियो उनलाई सम्झनु। साथी भन्नुपर्दा मुकेश पन्तलाई सम्झनु, नवीन पन्त, मुकेश पन्तलाई, दिपेश पन्तलाई सम्झनु। दादा छुट्टिनु, नमस्कार।
लौ पै छुट्टिनु, नमस्कार। रमेश मडै खोड्पेबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। कोइली बासन्ना साथी संगी हाँसन्ना। कोइली बास्या बेला साथी संगीले रुन पड्ड्यो, कोइलीको डाको सुणिबर ठिक्क उल्टा भुण्लाइस धेक्या गीतले, तस्तो सोइ गीत सुणौना थ्या। तमलै आश ढोकाभीटमा, तमसित लै हाँसी मजाक ठट्टा गर्ला, दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गर्ला। ठन्नको दिन छ धेक्या, भौती ठन्नी बढ्लै छ। औँला रन्थनै दिन्ना छ, नाक लै अब ठ्याठुँ गद्दु पड्डे किसिमको हुन्ना छ। सर्दी काँसो धेकिन्या सिजनै यो हो ठन्नको महिना। तसो भया हुनाले सर्दी काँसाबठे लै बच्या, तात्तातो पानी खाया, पेटलाई आराम दिने खालका खानेकुरा खाया भन्न चाहनौ। ठन्नबठे बच्या, आफूलै बच्या, औरलाई लै बचाया, बुढा सयाना मान्स रे गेदामेदाको विशेष ख्याल गर्या भन्न चाहनौ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
हजुर दादा, नमस्कार।
को बोल्ला छौ, काँबठे?
ए, दोनापाखा सुर्कालबठे पार्वती बडु बोल्लान्यु दाइ।
पार्वतीजी, तमरो डाको नानो उन्ना छ, थोक्काइ ठुल्का डाकामा बोल्दिना।
निका छौ दाइ?
निक्काइ छौँ, जोरले बोल्दिना भने सुन्नै नाइसक्या मैले त तमरो डाको।
निका छौ भणा, निका छौ ब?
निकाइ छौँ, तम निका छौ ब?
हजुर दाइ, निकाइ छौँ। और सेभेन स्टारमा सब निका?
हमरा मौजौ सब्बै निक्काइ छन् पुइ, तमरा सुर्कालतिर सब निका छन् ब?
हजुर दाइ, सब निकाइ छन्। और के भन्नु छ दाइ, जाडी कस्तो छ तातिर, पानी पर्दा छ कि कसो छ?
जाडकी त कुरडी भन्ने खाली हो भने खोड्प्या त चार ज्याकेट ल्याया लै तातो नाइ लाग्दो पार्वतीजी।
हजुर दाइ।
ताँ कसो छ ब, ताइलो ठाउँ हो त ठन्ड हुन्या ठाउँ हो तमरातिर?
ए, जाडीले एकदम बोल, ताका है झिक ठन्नी हो, यहाँ हिउँ पड्डाइ बटिन्ना छ।
हिउँ पड्डाइ बटिन्ना छ, पर्भात हिउँ धेक्द पाइन्यो तसबे तमरा तैतिर हो ब?
हजुर दाइ।
गेदामेदा कति छन् तमरा?
गेदामेदा छन् दाइ, चार पाँच।
चार पाँच छन्, चार पाँच भएबर त कोही ठुल्का हुन्ना, कोही नाना नाना हुन्ना, निक्केरी कनाइ जोगाया, हाँ?
नाइ, नाइ दाइ, ठुल्काइ छन्।
ठुल्काइ छन् हो ब?
हजुर।
जिबेलै आफ्नो स्याहार सुसार गद्दु सक्दे भइसकिर्यान।
नानो नानो 5 वर्ष छ दाइ, और ठुलाइ छन्।
5 वर्ष गेदालाई काखी नालिबर निक्केरी कनाइ तताया, हाँ? आज त भौत ठन्ड छ पार्वतीजी।
हजुर दाइ, तसोइ छ रे।
आज कि ल्याया पुइ हमकी लेखा कोसेली?
जान्नु नाइ त होइन, एक भन्नौ रे।
सुरु गर पुइ।
बाबा मेरा हेरी रन्नाला जुनकिरी पुतलीका भेष, पुतलीका भेष। आमा छाडी नजा भाइला जुनकिरी बिरानाका देश, बिरानाका देश। चरा हरिया चढला जुनकिरी हरिया खेतमा, हरिया खेतमा। कसरी रना हौ बाबाला जुनकिरी तैकाली तालमा, तैकाली तालमा।
पार्वतीजी।
कसीमा लमला जुनकिरी फुल फुल घुत्तीको, फुल फुल घुत्तीको। उदासीको मन बुझौन्याला जुनकिरी कोहलो उत्तिको, कोहलो उत्तिको।
पार्वतीजी।
हजुर दाइ।
तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा ठाडी भाका सुणाइदिया। जानजानी बार कक्कैलाई सम्झिने हो?
सर्वप्रथम त हजुर दाइलाई, प्रविधिमा बस्नुभएको दाइलाई।
हजुर।
मेरी दुखारी मम्मीलाई, मेरा भाइलाई, मेरा भदु मुस्कानलाई, मेरा भदु महेशलाई, मेरा दाइ भाउजूलाई, मेरा ज्वाइँ, मेरी बहिनीलाई, सम्पूर्ण कल्तडीमा बस्ने सबैलाई सम्झिँदै बिदा हुन्छु दाइ, नमस्कार।
लौ पै छुट्टिनु, नमस्कार। पार्वती बडु दशरथचन्द नगरपालिका 7 सुर्कालबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। आज त सम्झना समर्पण गद्दे बसाइलै हो धेक्या। तमुनले आफ्ना आफन्त, इष्टमित्र, साथी संगीकी मौलाई बाडुले घोटको लौन सक्यौ, ढोकाभीटका माध्यमबठे सम्झिन सक्यौ। रेडियोमा धेक्या तमले आफ्ना साथी संगीको नौ भणन्ज्या, आफ्ना आफन्तको नौ भणन्ज्या, उनुनले लै ढोकाभीट सुन्नार्या भयाले पारि मुलाइले सम्झिहाल्यो फलानाले भणिबर धेक्या उनलै सम्झिन्ना। तबैकी लेखा सम्झना समर्पण गद्द सक्यौ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
के काली सैना हो कि सच्ची सपना हो कि के काली सैना हो। हिउँदको महिना हो, जुत्ता लाया ज्याकेट लाया, हिउँदको महिना हो। बस्या छन काडी नेपालका सोझा जनता, बस्या छन काडी। कोड फेकी जाडी कसी छ दाता अचेल, कोड फेकी जाडी। गल्तीलाई सच्या जिद्दी गर उजना, गल्तीलाई सच्या। जाडी मठै बस्या सेभेन स्टार पुरीमा, जाडी मठै बस्या। तातो पानी पिया, ठन्डा पानीले रुघा लाग्छ, तातो पानी पिया। ख्याल गरिदिया, पल्ला कन्ना डम्बर दाइकी ख्याल गरिदिया। हजुर दाइ, नमस्कार।
नमस्कार, काँबठे को बोल्ला छौ हजुर?
म सिगास गाउँपालिका 2 बठे करण धामी बोल्ला छु दादा।
करणजी, निका छौ त?
तम सब निका, तमर सेभेन स्टार पुरा मौ सब निका।
हमरा मौजो सब्बै निक्काइ छन् पै, तमरा घर पनि स्वच्छ छ ब?
हजुर।
करणजी।
हजुर दा।
आज ठन्ड ठन्ड दिन छ धेक्या, गरम गरम कोसेली के ल्याइराइछौ?
पल्ली मुल गीत गाइयौँ दाइ।
सुरुमा गीत गाया, तनै गीत हुन् कोसेली हो ब?
हजुर दादा।
तमलाई भौती भौती धन्यवाद दिया। जानजानी बार ककैलाई सम्झिने हो?
सबै पल्ली त हजुरलाई, पल्ला खण्ड बस्या डम्बर दाइलाई, मेरा म सबैलाई रे मुस्तर पड्डे कक्षा 8का सम्पूर्ण साथीलाई सम्झिँदै बिदा हुनु दादा, नमस्कार।
लौ पै छुट्टिनु, नमस्कार। करण धामी सिगास 2 बठे आइरैथ्या, छुट्टीबर निस्क्या, सहभागिता जनाइदियो, गीत सुणाइदियो, भौती भौती धन्यवाद दिया। 9748234113 को बाटो तम्मैकी लेखा भणिबर हमले खोलिराख्यौँ। मजासित आस तमुनले येबाट आया भण्या हमसित ढोकाभीट गद्द सक्यौ। भाषा संसारकी सिक्दु पडन्छ रे आफ्नी भाषा बिसद्दु नाइ हुनु भन्ने मान्यता हो ढोकाभीटको रे डोट्याली भाषा साहित्यको विकास गद्द्या लै ढोकाभीटको लक्ष्य उद्देश्य छ। हमले चार विधालाई समेटिराख्यौँ कार्यक्रममा। आजकी बसाइ पुराना दिनका फाग, सगुना, धुम्मारी, ढुस्का, भलौला, ठाडी भाका गौन्या बसाइ हो। तसरी डोट्याली भाषा साहित्यका चार विधा जो हमले कार्यक्रममा समेटिराख्यौँ, गीत, कविता, गजल, मुक्तक, तन विधालै तमुनले पस्किन सक्यौ। तमुनलाई रचना लेख्दो हुन्छ भने आफ्नाइ डाकामा वाचन गद्द सक्द्यौ। यी बेला कोइ संगी जोडिग्या, काँबठे को आया, उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
दादा नमस्ते।
काँबठे कैको डाको सुन्नार्यौ?
सुर्नया 3 बठे बेलु बिष्ट बोल्लार्यौ दादा।
बेलुजी, निका छौ त?
तम छौ निका?
हमलै निक्काइ छौँ पै, सुर्नया 3 तिरका हाल समाचार सुणा।
ठिकै छन्।
लिख पेल्लो पस्ग्या त सुर्नया 3 तिर?
पेल्लु बस्यान।
तमले पेल्यान नाइ?
हमले नाइ पेल्या, बाप थोडा दिनमा पेल्ने हो।
कति तौला हनान तमरा?
दुई तौला।
अला, जम्मा दुई तौला हन त।
जेठ बाबा हनान कति भयो?
जेठ बाबा कति हनान?
15-16 तौला हनान।
पोइ एक दुई तौलो बेच्छ्यान त जेठ बाबा धै सोध्या धै उनलाई।
ल, ल।
के भन्ने र्यान दादा सोद्धा थ्या, एक दुई तौलो बेच्चे भए ट्याक्क गनाइ डम्बरजीलै मुलै उनलाई धेक्या।
ल, ल।
अब तमर त दुई तौला र्यान रे, दुईका लै एक दुई बेच भण्याबर तम के खन्यौ रे, जेठ बाबासित भण्दिया पो, हाँ?
ल, ल।
बेलुजी।
हजुर।
अब लिख पेल्या भएबर गुडकी कोसेली ल्याया कि नाइ भणी सोद्दै थ्या, लिख लै नाइ पेल्या भण्या, ठन्ड दिन छ, तात्तातो कोसेली के ल्याइराइछौ त?
इजा बोल्ला भन्नार्या।
ल, इजा लाइदियो पो झट्ट।
रुखयो कळकी दानी जुन किडी रुखै गली गाल, रुखै गली गाल। हिउ भयो नाइ उमेरैमा जुन किडी जनरी टौकाल, जनरी टौकाल। रोडी खोली बगाइ लैग्यो जुन किडी यै पापी बर्खाइले, यै पापी बर्खाइले। चेली पालै जाए बाले जुन किडी सुख पायो अर्खले, सुख पायो अर्खले। भुइँची पालाई बाबरैका जुन किडी दै खानी खर्कैकी, दै खानी खर्कैकी। चेली पालै जाई बाले जुन किडी सै खानी अर्खकी, सै खानी अर्खकी। लेक डाँडा गाङारु पाग्या जुन किडी नुनी जति कला, नुनी जति कला। मुलै सुझै मेरी जुजु नकिडी पानी जान्याइ नला, पानी जान्याइ नला। जनकिडी दुबला गाउँकी जुन किडी बागै कि बागै छ, बागै कि बागै छ। तेरी सराई मेरी जुजु नकिडी लागै कि लागै छ, लागै कि लागै छ। जङ्गलकी जुमलेनी जुन किडी जौलै धान कुटली। तेरी सराई मेरी जुजु नकिडी कै देखे टुटली, कै देखे टुटली। साला हो लकी भैछ जुन किडी देउघरकी टुणी। जुन रहे मेरी जुजु नकिडी एकली चौहणी।
हेलो दादा, यति भन्न हुन्यो।
छाड बेलुजी, जति भण्लाएछ इति नारे, भौत निका गीत गायो, इजालाई भौती भौती धन्यवाद दिया। छाड्डीबार कक्कैलाई सम्झिने हौ?
पल्ली तमलाई, पुइ तत्ते बस्या अर्का दादालाई, पुइ मेरा जेठ बाबा, जेठ मम्मी, विदेश इन्डियामा बस्या दादा, बाप्पा, बाबालाई, इजालाई, मामा, माइजू सबैलाई सम्झिन पुइ दादा, नमस्कार। आमालाई सम्झिन होला।
लौ पुइ छुट्टिनु, नमस्कार। बेलु बिष्ट आइरैथ्या सुर्नया 3 बठे, भौती भौती धन्यवाद दिया। ये बीचमा हम थोक्काइ बेर स्यामिस्या गरिहाल्लौँ, तैपाछा आजिलै तमुनसित ढोकाभीट गद्दाकी निउति औने हौँ, ढोकाभीट सुन्नाइरया हाँ। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाइ?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
काँ हैला दा, फाट्या चप्पल थामिबर दौड्या?
चप्पल सिलाउन खोड्पे झान्नार्युला बुदी।
है तन सिलुन्ज्या अर्कै किन्ना अब।
तसो नाइला बुदी, यिन चप्पल 600 का हन, यिन बनाउनाइ झिक्कुइ लाग्या कति लागन्ना भन्ने 100 रुपियाँ लाग्या तन। तबै लेखा शैल्य शिखर छाला जुत्ता उद्योग खोड्पेमाइ झान्नार्यौ।
तसो भ्या त मेरा लै जुत्ता किन्ना छन् रे तमैसित झानौ।
हजुर, हाम्रो यहाँ बच्चाका जुत्ताहरू, सावर, स्पोर्ट्स बुट तथा हाफ जुत्ताहरू, कालो, रातो, पहेँलो तथा खैरो जुनसुकै रङमा पनि जुत्ताहरू तयार गरिन्छ। तुरुन्तै सोल टुटेमा तथा सिलाइ उध्रेमा निशुल्क सिलाइन्छ। सम्पर्क शैल्य शिखर छाला जुत्ता उद्योग, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। प्रोप्राइटर डम्बर सार्की। मोबाइल 9746331863 र 9822617677।
श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्ड्या कार्यक्रम रे सब्बैलाई सुणो सुणो लाग्द्या कार्यक्रम ढोकाभीट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे तम पश्चिम नेपालमा सिधाइ सुन्ना छौ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज तमसित ढोकाभीट गद्द्या बसाइ हो धेक्या फोनका माध्यमबठे कुरडीकानी गद्दार्यौं। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
साँझमा बत्ती नबाल्ने र घरमा फोहोर गरी सर्व गेदालाई रोयाउन्या र पिट्न्या गाली दिन्या कर्कसा। नमस्ते दाइ।
नमस्कार सीताजी, निका छौ त?
निकै छौँ दाइ, तम सुणा सेभेन स्टार मौजौकी?
हमरा मौजौ सब्बै निकाइ छन् सीताजी, तमरा घरमुण सब निका छन् ब?
निकाइ छन् दाइ, मेरा घरमुण लै।
के लिइराइछौ आज कोसेली?
मु आज बर्ता फाग गाउन दाइ, एक दुई।
सुरु गर।
गाउदिने हो। ल। कै कैले बाला तेरा सन्यासी कायो, बाला सन्यासी कायो।
त पण्डितैले सन्यासी सिकायो माया सन्यासी सिकायो। पुरोहित पण्डित पण्डितकी दिए सन्या चेत राखिए बाला चेत राखिए। जेठा बाउ हमराइले सन्यासी सिकायो माया सन्यासी सिकायो। पिपलीका पातैले सन्यासी सिकायो माया सन्यासी सिकायो। झोलानो रुपैयाँले सन्यासी सिकायो माया सन्यासी सिकायो। कै कैले बाला मेरा सन्यासी सिकायो बाला सन्यासी सिकायो। जेठा बाउ हमराइले सन्यासी सिकायो माया सन्यासी सिकायो। जेठा बाउकी दिए सन्या चेत राखिए बाला चेत राखिए। कोकाजीउ हमराइले सन्यासी सिकायो माया सन्यासी सिकायो। हजुर, हजुर।
सीताजी, तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठो फाग सुणाइदिया। जनजनी बार ककैलाई सम्झिने हो?
सबै पहिले तमलाई दाइ, पर्दा पारी बस्नुभएका डम्बर बाबुलाई, मेरा माइती परिवार सबैलाई, तल्ला घर, मल्ल घर, वल्ला पल्ला घर, मेरी भौजै पवित्रालाई, मेरी दिदीलाई, जो सेभेन स्टार सुणबर, ढोकाभीट सुणबर बसिरहेछन्, सबैलाई सम्झिरहेछु। बिसरी कसैलाई नाइथि छुट्टिनौ दाइ, नमस्ते।
लौ पै नमस्कार। सीता भट्ट डडेलधुराका नवदुर्गाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। तमलै आस ढोकाभीटका धेक्या हम छाड्डी छाड्डी बार पुग्दार्यौं, समय सकिना सकिना झन्ना छ। एकजना संगी आइगे कसब, उनसित ढोकाभीट गरिहाल्लौं, काँबठे को आया? हजुर, नमस्कार।
हजुर बापा नमस्कार। मुख त बाटा बाड हाली ल्या धेक्या त मुख त आउने बाटो ना राख्दार कस्या हौ, मु त निका छ त?
निक्काइ छु, बाटा बाड त हाल्या नाइ हुँ, तसो कभै नाइ गद्दा धेक्या।
कह बापा न रे, मुइ त आज त धो धो उइल हिउँ पड्डु पर्छ, पानी पड्डु पर्छ रे, धो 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 बाटो पाइया नान काँ खा मुसा जसो दुलो पाएर छिरबर झट्ट बुझी मुइ भप्पा भने खा अहिले त।
हिउँ पड्डु सुरु भया हो तमरातिर?
आज त हिउँ पड्डु पर्छ, अब घर मुन त ना बुझ्रे, डाँडा काँडा त हिउँ पड्डु पर्छ बा आज त।
तमरा घरबठे कति टाढासम्म पडिरहेछ हिउँ?
ए, ना, ना, हमरा घरबठे नपुजी सक्दा धुरान पडिरहेछ रे।
जिबेलै नजिक नजिक डाँडानमा सेतो धेकिन्ना छ हो बा?
धेकिने डाँडानमा सेतो छ। मु त ये जुन त ना पुजिसकुन, उन धुरान धुरान हो बापा, ना तल तल त ना पुज्रे र। निका छ त बा?
निक्काइ छौँ पै, घरमुन सोच्यो छ बा?
सोच्यो छ बापा, आफ्ना घरमुन सोच्यो होलो धेक्या त।
सब्बै निक्काइ छन् भन्नु पडन्छ यहाँतिर। आज कार्यक्रममा आइरहेछौ, कि ल्याइरहेछौ कोसेली?
तसो नान गाउन अब, हाँ?
सुरु गर।
दोधाइके गंगा बगन धेक्या लछि रामरी। ए भोमे राजु देवता नाना धेक्या मुइले भागरथी। तमरे ब्यो जाने बेला होइगैछ, भोलो भ्याइ पगयो। पानी नाला जाने बेला
गएछ भलो भ्याइ गयो। हात मुख धुन्या बेला होइ गएछ भलो भ्याइ गयो। खन्या जबनी बेला होइ गएछ भलो भ्याइ गयो। गादी बसन्या बेला होइ गएछ भलो भ्याइ गयो। रक्षा गरन्या बेला होइ गएछ भलो भ्याइ गयो। दुधकी गंगा बगनु धेक्या लच्छी रामरी। सबेनाथ देवता नाना धेक्या मुइले भागरती। तमरे ब्याजन्या बेला होइ गएछ भलो भ्याइ गयो। पूर्व ओजालो त होइ गएछ भलो भ्याइ गयो। बाप्पा, सास पुरिएन हौ, दुई तीन गौनु।
ओदे।
हजुर।
पोरका दिन यक भलौलो मुइले लै गाइथ्या रे, सुण्थ्या नाइ?
नहुणे बाप्पा, नहुणे भणु के, मुल थोक्का पाछा लाग्यो रेडियो, तमले आग्गा गा हाल्यो नर। थोक्का कहिले पो फोन गर्यो, मु त ल अल्मलिगे भन्थ्यो अरे, तम भन्न लाथ्या। कहिले न्यारा हगुन गाथ्यो रे, उन्नु दिठका भन्नु पर्थ्यो, मेरो भलौलो सुनेन कसमाण्या भन्नु पर्थ्यो अरे। हे, मुल त रेडियो लाउन बिसर्यो, मु फोनमा बिसर्यो रे, बाप्पाले भलौलो गाएछ भणी थोक्का पाछा रेडियो लाइएर फोन लाउन लाथ्यो।
मुइले तमलाई क्याइ सोध्या हुँ कि?
तमरो भलौलो सुन्नु ना सक्या मु।
सुण्या भ, मुइले तमलाई क्याइ सोध्या हुँ कि तमरातिर गाइन्या भलौलो, यतिर गाइन्या भलौलो के फरक रैछ कि जसो लाग्यो मलाई धेक्या। तबैकी लेखा अब तम त
ना हुने र तमले अन्दाज गरिल्यो न, म तमतिर छुट्टो गन्छ कहब धेक्या त।
यो जुदो जुदोइ हुने रहेछ भलौलो लै तस भ्या।
छुट्टो छुट्टो बाप्पा, न तसो हुनो हो, मुल तमरो भलौलो सुन्नु ना सक्या रे, बरु एक दुई आखर गादिए न।
अब ऐल समय सकिया हो दी, ऐल नाइ गौना रे, तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठो भलौलो सुणाइदिया। जानजानी बार कक्कैलाई सम्झिने हो?
झिक्क झिक्क कार्यक्रम चलाउने बाप्पा सम्झन चाहनु, पल्लो खण्ड बस्या बाप्पा सम्झन चाहनु, हमरा सेभेन स्टार मौज सप्पनु सम्झन चाहनु, उल्बटी घरक मौज इजा बाबा बरान भदभदयान सम्झन चाहनु, पारे सूर्य बहादुर भा, दिदी तम गीत गादिया भन्नु पर्थ्यो, उन त बेली भन्नु पर्थ्यो रे, बेली त सोमबार हो, मु भाषो आइयो रे। उन बाप्पा सम्झन चाहनु, फोन गरिराख्दान, मु सम्झिरहनानले उल्बट जानकी सम्झनु, जयन्ती सम्झनु, जयन्ती जानकी त त्याल मु बिसर्गे रे, उन त ना सम्झना रे, मु सम्झनु बाप्पा, नरले मु पछन्डे जत्तो कल्ला जम्मानु सम्झनु कह, ना बिसर्यो भन्बा छुट्टिनु बाप्पा, नमस्कार।
लौ पै छुट्टिनु, नमस्कार। लीलादेवी बडु छाड्डीभारका संगी दार्चुला बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। अब तमुनसित कुरडीकानी गद्द नाइ सक्यौं, आजकी लेखालै ढोकाभीटको समय सकिया हो भणिबर डम्बरजी हातका ठस्का गद्दार्यान। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। आज कार्यक्रममा सहभागिता जनाइबर मिठा मिठा डाकामा कोसेलीका पोका पुन्दुरा पस्किन्या संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। आज कार्यक्रममा सहभागिता जनाउन्या श्रोता संगीकी मौलाई जानजानी बार सम्झिलै हाल्लौ। रमेश मडै खोड्पीबठे आइरैथ्या, पार्वती बडु दशरथचन्द नगरपालिका 7 सुर्कालबठे आइरैथ्या, करण धामी सिगास 2 बठे आइरैथ्या, बेलु बिष्ट सुर्नया 3 बठे आइरैथ्या, सीता भट्ट डडेलधुराका नवदुर्गा बठे आइरैथ्या भण्या छाड्डीभारका संगी लीलादेवी बडु दार्चुला बठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। जज्जैले फोन लौन्या प्रयास गर्या, तमरो फोन नाइ लाग्यो, नाराज जन भया भन्न चाहनौ, तमरो फोन लै लागिझिन्यो, अवश्य लै एक दिन प्रयास गर्यो भण्या तम लै सफल हुन्यौ।
कार्यक्रमलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट रे शैल्य शिखर छाला जुत्ता उद्योगका उद्योगपति डम्बर सार्कीजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो, पल्ला खण्डका पण्ना डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिइबर जानजानी बार तमरा माझमा गायक महेश कुमार औजी रे देवी घर्तीले गाएको यो भौती मिठो देउडा गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
कभै गरम कभै ठन्नी ये हमरा जीवनमा, कभै गरम कभै ठन्नी ये हमरा जीवनमा, सगडमा आगो ताप्द्या रहड रैगै मनमा, सगडमा आगो ताप्द्या रहड रैगै मनमा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुण्नाकी निउति ऐत्रै बठे रेडियोको डाको ठुल्को बनाइबर बसिरहेका तम सब्बै सब्बै संगीनमा पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। पक्का लै तमुनले रेडियोको डाको ठुल्को बनाइराइछौ भन्ने आशा विश्वास मैले ल्याइराख्यौँ। रेडियोको डाको ठुल्को बनाइबर तमुन धेक्या सँगै बसिबर ढोकाभीट सुन्ना छौ। ठण्ड भौती बढ्लैछ धेक्या, पानी पड्या जसो लै हुन्ना छ, कसै कसै ठौरमा हिउँ पडिझन्छ कि भन्ने जसो लै हुन्ना छ मौसम बाहिरतिर। ठण्डको महिना लै हो, पुसको महिना, ठण्डसितै आज झिक्क ठण्ड भन्नु पडन्छ धेक्या। सर्क गड्याङ बड्याङ तसोतसोइ छ आज। तसो भया हुनाले ठण्डबठे निक्केरे कनाइ बच्या भन्न चाहनौ। कोही अब सगडमा आगो ताप्दा रह्यौ, कोही रोस्या खाइ आगो ताप्दा रह्यौ, डेल्कनामा रेडियो राखिबर ढोकाभीट सुन्ना रह्यौ। सगडामा आगो ताप्दा छौ भने छेउतिर रेडियो राखिबर मजासित चार पाँच जना साथी संगी सँगै बसिबर ढोकाभीट सुन्ना छौ। कोही जाड होइगै भणबर धेक्या झट्ट गुदडामा लुगिबर गुदडो ततुनामा लै होला। नाना नाना गेदामेदा बुढा सयाना मान्सको विशेष ख्याल गर्या भन्न चाहनौ। ठण्ड बर्ता है बर्ता उनलाई लागन्छ, हुन त ठण्ड सबैलाई लागन्छ रे बुढा सयाना मान्सलाई झिक्क सताउँछ, गेदामेदालाई धो बचाउनु हुन्छ यो ठण्डबठे। तसो भया हुनाले बकला बकला कपडा लाइबर निक्केरे कनाइ गुदडामुणि तताया, सगडमा तताया भन्न चाहनौ। आज हे ठण्ड मौसममा धेक्या तमुनसित गरम गरम कुरडीकानी गद्द्या सोच हुन्ना छ। पक्का लै आया ढोकाभीटमा चुले न्युतो छ। तम सब्बै संगीलाई तमरो उने बाटो हो 9748234113। बाटो जन बिसर्या, इसै बाटा आस ट्याक्क ट्याक्क कनाइ धेक्या तमले यै बाटा हिट्टा हिट्टा आयो भने हमरा यै मुजेलासम्म ढोकाभीट गद्दाकी निम्ति उन सक्यौ, पुग्यौ तम यै मुजेलासम्म। ठण्ड ठण्ड दिन गरम गरम कुरडीकानी गर्ला, हाँसी मजाक ठट्टा गर्ला। सबैलाई मुइले चुले न्युतो दिइहाले। ब्यालो नाइ गद्दा हम ढोकाभीटका दार उगाड्डातिर लाग्गौँ खुबै मिठा विज्ञापन रे सन्देशबठे। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले